समस्त मजदुरहरूको अवस्था, भोलिको आवश्यकतालाई र पहिलाको अवस्था, यी सबै कुराहरूलाई हाम्रो बुद्धि विवेकले भ्याएसम्म कसरी जनसमुदायसम्म प्रस्तुत गर्न सकिन्छ भन्ने प्रयासमा लागिरहेको छु। सृष्टि गर्दा सजिलै आँगनै हल्लिन्थ्यो कि सबै थर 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 जम्मै, एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ। मिस्त्रीलाई कसैले त भनेर बोल्दैन, तपाईँ भनेर बोल्छन्, एउटा साइनो लगाएर बोल्छन्, दिदी भेना दिदी भेना दाई भाउजू अङ्कल आन्टी भनेर साइनो लगाएर बोल्छन्।
हो हो
त्यसरी त्यो त त्यो सृष्टिको समय र आजको समयमा त सर्लक्कै उल्टो भएको छ, परिवर्तन भएकै छ क्या त्यो। कोरोनाले हानेको बेलामा, उद्योग धन्दाहरू धाराशाही भएको बेलामा, त्यही बेलामा ब्याङ्कले ब्याज बढाउनु 7 को 14 18 बनाउँदाखेरि राज्यले के हेऱ्यो?
हो हो।
म मात्रै करोडपति भएर मेरो वरिपरिको बसाइ सबै कङ्गाल भयो भने मेरो बसाइ कस्तो हुन्छ?
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडियाहरूले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी निर्माण मजदुरका क्षेत्रमा विषयमा कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो समयमा निर्माण क्षेत्रका मजदुरहरूलाई हेर्न दृष्टिकोण अलिकति परिवर्तन भएको छ। राज्यले कानुन बनाए सँगसँगै निर्माण क्षेत्रका मजदुरहरू पनि आफ्नो अधिकारका लागि लड्न सडकमा आउने परिस्थिति समेत बनिसकेको छ। यो अवस्थामा खास गरी रूपन्देहीको तिलोत्तमा नगरपालिका मजदुरहरूको अधिकारको विषयमा समेत जबरजस्त हिसाबले अगाडि बढेको बताउँदै आइएको छ। यही सन्दर्भमा रहेर आज हामी नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ तिलोत्तमा नगर समितिको विषयमा कुराकानी गर्नेछौँ। तिलोत्तमा नगर समितिले अहिले केही दिन पछाडि नै रजत महोत्सव अर्थात् 25औं स्थापना दिवस मनाउँदैछ। यो सन्दर्भमा नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घको इतिहास, वर्तमान र भविष्यका विषयमा यस निर्माण तथा सम्बद्ध श्रमिक सङ्घका वरिष्ठ सल्लाहकार तथा नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घका केन्द्रीय सदस्य सुशील घिमिरे हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको स्टुडियोमा बोलाएर कुराकानी गर्ने मौका दिनुभएकोमा।
आराम हुनुहुन्छ?
हजुर
अहिले तपाईँको चाहिँ तिलोत्तमा नगर समिति 25औं स्थापना दिवस रजत महोत्सवको मुख्य तयारीमा छ, के के भइरहेछ?
हजुर। अब अहिले हाम्रो तयारी हामीले एउटा स्मारिका तयार गरेर यो तिलोत्तमा नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ गाउँ तिलोत्तमाको चिनारी अलिक व्यापक रूपमा गर्नु पर्यो भन्ने हेतुले समस्त मजदुरहरूको अवस्था, भोलिको आवश्यकतालाई र पहिलाको अवस्था, यी सबै कुराहरूलाई हाम्रो बुद्धि विवेकले भ्याएसम्म कसरी जनसमुदायसम्म प्रस्तुत गर्न सकिन्छ भन्ने प्रयासमा लागिरहेको छ।
हजुर सुशील सर, अब अहिले 25औं स्थापना दिवस रजत जयन्ती मनाउँदै गर्दा यसको इतिहास बिर्सन सकिँदैन। यो एउटा इतिहासको मुख्य खम्बा तपाईँ हो तिलोत्तमाका लागि। हिजो स्थापनाको अवस्थालाई जोड्न सकिन्छ? कस्तो थियो अवस्था, कहाँबाट सुरु भयो तिलोत्तमाको यो मजदुर आन्दोलन?
यो हामीले पहिला यो तिलोत्तमा पहिला त के अरे
निर्माणकर्मी भनेर सुरु भयो।
करैया गाउँ विकास समिति वडा नम्बर 7 सेमरा बजार, त्यहाँ एकिन खान भन्ने नाउँ पनि दिइहालौँ, जसले सहयोग गर्यो, सहयोग बिर्सिनुहुन्न।
हो हो
उहाँको घरमा बसेर बुटोलबाट साथीहरू आएर जेबी गुरुङ, ओमप्रकाशजीहरू जसले जिल्ला स्थापना गर्यो, उहाँहरू आएर त्यहाँ स्थापना भयो। अनि त्यति बेलाको अध्यक्षमा सुनिल राणा भन्ने हुनुहुन्थ्यो। तर त्यो स्थापना नाम मात्रैको भयो कि त्यसले स्थापना भयो, गठन भयो, त अध्यक्ष त सदस्य, फलाना अध्यक्ष, फलाना कोषाध्यक्ष भन्ने कुरा भयो।
अनि एउटा विधानको किताब बुझाइयो, अबदेखि यसरी गर्नु, हाम्रो केन्द्रीय विधान यस्तो हो भनेर भयो। त्यो 100% नै निस्कियो, 100% निस्कियो भयो।
त्यति बेला मजदुरहरूको अधिकारको विषय भनेर खुलिएको त्यो आन्दोलन सफल हुन सकेन तत्कालका लागि।
सफल हुन सकेन, सक्रिय कोही पनि हुन सकेन। अब यो नसक्नुको पछि अब अशिक्षा पनि होला, अब अशिक्षा होला, गरिबी होला, अब यिनीहरू छन्, न सक्रिय हुने नेतृत्वमा लाग्ने मान्छेहरू पनि भएन होला। पछि आएर यो 64-65तिर 5-6 वर्षपछि फेरि मङ्गलापुर हाल अहिले पहिला इलाका प्रहरी भन्थ्यो, अहिले ट्राफिक प्रहरी भन्छन्। त्यो चौकीको वल्लो छेउमा एउटा तुलसीराम पन्था भन्नेको घर थियो। त्यो घरमा बसेर चाहिँ नि हामीले फिडी भुटबुडा साथीहरूले मलाई चाहिँ तपाईँ चाहिँ 6 महिनासम्म भए पनि अध्यक्ष भएर यो चलाइदिनु पऱ्यो, पछि बरु सल्लाहकारतिर राखौँला भन्ने कुरा भएर त्यहाँ चाहिँ नि गठनको प्रक्रिया भयो। त्यति बेला हामी सानो समूहमा जम्मा भइयो, अध्यक्ष म भएँ, अनि अरू अध्यक्ष म भएँ, अहिले रामजन अली उपाध्यक्ष भए, त्यसपछि अरू कोषाध्यक्षहरू यसरी यसरी गठन भयो। 25-26 जनाको समूहमा एउटा गठन भयो। यो गठन पश्चात लगत्तै हामी यसको पछि लाग्यौँ। यसको पछि लागेर त्यहाँबाट त्यही मङ्गलापुरमा सबै वरिपरि सेरोफेरोका मान्छेहरूलाई, वरिपरिका साथीहरूलाई, यस्तै मजदुरहरूलाई, ठेकदारहरूलाई बोलाएर चाहिँ नि यसको महत्त्वको बारेमा, यसको उपचारको बारेमा हामी सङ्गठित भयौँ भनेदेखि सङ्गठनले हानि गर्दैन, फाइदै गर्छ भनेर सम्झाउने चक्करमा त्यति बेला त जम्मै सृष्टि गर्दा सजिलै आँगनै हल्लिन्थ्यो कि सबै थर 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 जम्मै, एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ।
भनेको तपाईँको हिजोको इतिहास सम्झिँदै गर्दा त्यो कहानी लाग्दो अवस्थाबाट यहाँसम्म आइन्छ जस्तो लागेको थिएन।
होइन, त्यसरी त म त डराएको थिएन, म त डराएको थिएन। यो सुरुमा यस्तै हो, सम्झाउँदै बुझाउँदै जाँदाखेरि अब यस्ता घटनाहरू त कस्तो भन्दा मैले एउटा उदाहरण जस्तो सामान्य उदाहरण के दिन्छु भनेदेखि हाम्रै एकजना त्यो मिना खवास ढलाइको काम गर्ने, एक ठाउँमा ढलाइ गर्न भनेर गयो, लेबर मजदुर लिएर आयो, त्यो दिन ढलाइ भएन, छड बाँधेर भ्याएन। ढलाइ नभएपछि अफिसमा आयो, अफिसमा आएर अफिसमा भन्दा अफिसमा आउनुभयो, अफिसमा आएर ल आजको हाम्रो दिहाडी दिनु पऱ्यो यो समितिले, हामी मेरो मजदुरको ज्याला खेर गयो भनेपछि मैले यसो एकछिन सुने सुनेर पख पख तिमीहरूको दिहाडी पनि दिने हो, तर भोलि कहीँ गएर सबै कुरा तयार हुँदाखेरि मैले आज मान्छे पाइनँ भन्ने दिन आयो भने के गर्ने, त्यो दिनको दिहाडी बेहोर्ने। ढलाइ भनेको दिन त एउटा बिहाको जस्तो जन्ती आउने दिन हो, पहाडबाट भान्जा बोलाएको छ, कताबाट सम्धी बोलाएको छन्, कताबाट त्यो दिन अनि मासु ल्याएको छन्, पकाएको छन्, उहाँ पाकिसक्यो, ल आज त मान्छे भएन भने त्यो हर्जाना बेहोर्ने कि नबेहोर्ने भनेपछि शान्त भयो होइन। त्यस्तै फेरि एउटा काण्ड के पऱ्यो भनेदेखि ट्रक व्यवसाय समितिमा गर्ने सचिव हुनुहुँदो रहेछ, घर अलिकति बिग्रियो, बिग्रेर यहाँ आएपछि त तपाईँहरूले लाइसेन्स दिएको मान्छे होइन, घर बिगारिदियो, यस्तो भयो उस्तो भयो।
घर बिगारिदियो।
त्यहाँबाट मैले पनि एकछिन मेरो बानी यही हो, म एकछिन चुप्प लगाएर सुन्छु र भन्छु, पहिला सुरु यातायातमा गएर गराउनुहोस्, यातायातमा लिखित लिएको छ, ट्रायल लिएको छ, त्यसले त मान्छे मार्छ भने हामी त एउटा अनपढ मान्छेहरूको समूहले दुई चारवटा घर बनाउँदा परीक्षण लिएर इजाजत यो मान्छेले अब सक्छ है भनेर इजाजत दिएको मान्छे न हो, तपाईँ यातायातमा गएर यसरी गराउन सक्नुहुन्छ भनेपछि उहाँ पनि चुप लाग्नुभयो के। त त्यस्तो खालको सङ्घर्षहरू त बेहोर्दै बेहोर्दै आइयो। आएपछि अहिले मानिसमा चेतना आयो। त्यति बेला त सबको सबै औँठा छाप थिए होइन, पढाइ भन्ने त कोही केही पनि त थिएन, कोही थिएन, सबै औँठा छाप थिए।
पढाइ भन्ने थिएन।
अलिअलि कामको अनुभवमा अनि त्यहाँ कामहरूको बाँडफाँड गरियो, कोही पाँच सातजना लिएर नेतृत्व
कामको अनुभवले कोही ठेकदार हुन्थ्यो होइन, कोही मिस्त्री हुन्थ्यो।
त्यो थाहा छ, ल 5-7 जना जमाएर एउटाले लिडरसिप गरेर ल आजदेखि तेरो नाम ठेकेदार भयो भन्ने हो, भोलि त्यसमध्ये एउटा दक्षलाई मिस्त्री भन्ने हो, त्योभित्र फेरि अर्ध दक्षलाई त्यस्तै किसिमले हेऱ्यो, एकदम नन स्किल अध्यक्षलाई लेबर भनेर भन्ने हो। र तिनीहरूको पनि आस्ते आस्ते सिपको विकास गर्दै गयो, अलिअलि पढे लेखेका जमात पनि तयार हुँदै गए र केही समूहमा बसेपछि केही हुँदो रहेछ भन्ने कुराहरू अनुभव हुँदै गएर त्यस्तै अहिले यो अवस्थासम्म आयो भनौँ।
अहिले यो अवस्थासम्म आइरहेको छ। अब हिजो तपाईँको मजदुर, खास गरी निर्माण क्षेत्रका मजदुरहरूलाई हेर्ने दृष्टिकोण समाजको त राम्रो छँदै थिएन, राज्यले पनि त्यही हिसाबले हेर्थ्यो कि कस्तो थियो?
अब यो विचारमा त मैले त के भन्छु भने त्यो राज्यमा बस्ने मान्छे र समाज भनेको त्यही मान्छेबाट जाने त हो त, होइन? त्यो राज्य चलाउन जाने पनि त्यही मान्छेबाट जाने हो, समाज भने पनि त्यही मान्छे हो, त्यही मान्छेको समूहबाट जाने हो। त्यो मान्छेको विचार नै अब जस्तो त्यो शोषण प्रवृत्तिको समय थियो नि त, अलिक हुने खाने भए आफ्नो लेबरलाई भुइँमा बस्न खाटमा बस्न नदिने, सँगै बस्न नदिने, अनि त्यही प्रवृत्तिका मान्छे त सुन्तरी मन्त्री हुन गए त तिनको विचार त कहाँको गतिलो फरक थियो।
फरक थिएन। अझै तपाईँको चाहिँ यिनीहरू त लेबर मिस्त्री त हुन्, त्यो हिसाबले चाहिँ हेरिन्थ्यो।
लेबर मिस्त्री त हुन् होइन, त्यो हिसाबले हेरिन्थ्यो। नत्र हामी म जस्तो मान्छे हुने भने मलाई गार्ड चाहिँदैन, सन्तरी चाहिँदैन। अहिले पनि त मैले ल साथीहरूले ल मलाई तिमीहरूले मान गर्नुपर्छ भने तैँ भनेको छैन कि होइन, मैले तैँ भनेको छैन, ल सृष्टि गर्दैछु, यहाँसम्म यही घुम्ने कुर्सी सूची व्यवस्था गर्दैछु, मन लागे सम्झ, मन नलागे नसम्झ भनेर आजीवन मै अध्यक्ष हुनुपर्छ भनेर झुन्डिनु छोड्नुपर्छ नि त, होइन? अब अहिले अब त्यही त्यो प्रकृतिको मान्छे हुन्छ त तिनले बनाएको कानुन त कहाँको हितको कानुन हुन्छ र? त्यो
छैन, थिएन। अहिले हेर्ने दृष्टिकोण पनि खासै भने जस्तो छैन नि, होइन?
खासै भने जस्तो केही पनि छैन, केही पनि छैन।
आम समाजमा बरु राम्रै तरिकाले हेर्छन्, तर तपाईँको चाहिँ स्थानीय तह वडाहरूमा
आम समाजमा त अहिले धेरै परिवर्तन भएको छ। आम समाजमा त लेबर मिस्त्रीलाई कसैले त भनेर बोल्दैन, तपाईँ भनेर बोल्छन्, एउटा साइन उडाएर बोल्छन्, दिदी भेना दिदी भेना दाई भाउजू अङ्कल आन्टी भनेर साइन उडाएर बोल्छन्। त्यसरी त्यो त त्यो सृष्टिको समय र आजको समयमा त सर्लक्कै उल्टो भएको छ, परिवर्तन भएकै छ क्या त्यो मामलामा। अनि आर्थिक स्तरमा पनि एउटा सङ्गठन भयो, समूह भयो, अनि घर मालिकहरूले अरू केही नभए पनि दाम काम त अब स्वतन्त्र प्रतिस्पर्धा हो, सिन्डिकेटको कुरा आउने भएन, कसैले 10मा गऱ्यो कसैले 5मा गऱ्यो, त्यसमा हस्तक्षेप गर्ने कुरा भएन। तर भुक्तानीको मामलामा त भुक्तानी भएन भने त समितिले त असुल गर्ने प्रयास गरेछ। र अहिले पनि अब हामीले नगरपालिकालाई पनि दबाब दिइरहेछौँ, यो घरको नक्सा पास गर्ने बेलामा यो हाम्रो जस्तो समितिमा हामी पनि नगरपालिकामा आबद्ध छौँ, कर तिरेछौँ, काम गर्ने ठेकेदारले काम बिगार्यो भने सिकायत जानु पर्यो, होइन भने भुक्तानी पायो कि पाएन भनेर त्यो भुक्तानी सोधेर मात्रै घर सम्पूर्ण दिनुपर्छ भनेर हामी नगरपालिकासित समन्वय गरिरहेका छौँ।
समन्वय गरिरहनु भएको छ। अब तपाईँको चाहिँ अब काउन तिलोत्तमा, नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ तिलोत्तमा, जो चाहिँ नगरपालिका गेट नेरै छ, होइन? हिजोको इतिहासलाई थोरै कोटायौँ। अहिले चाहिँ अब तपाईँ सल्लाहकार हुँदै गर्दा, होइन, तपाईँको यहाँ त्यहाँको सबै कुराहरूलाई व्यवस्थापन तपाईँहरूले गरिरहनु भएको छ, तपाईँ नेतृत्वको टिमले चाहिँ सल्लाह दिइरहेको छ। हिजोको त्यो सबै समस्यालाई अहिलेको यो टिमले सम्बोधन गर्ने प्रयास गरेको छ?
कुन
सहसराम थारू अथवा चौधरी नेतृत्वको टिमले आम तपाईँको चाहिँ मजदुरका समस्या, ठेकदारका समस्या अनि तपाईँको चाहिँ सबै यो क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास भएको छ कि छैन?
टिमले
तपाईँले सुरुवात गरेको त्यो संस्थाले आज चाहिँ 25औं वर्ष स्थापना हुँदै गर्दाखेरि त्यो काममा अगाडि चाहिँ हात बढायो कि बढाएन?
यस अब
तपाईँलाई चित्त बुझाएको छ कि बुझाएको छैन?
होइन, अब यो के छ भनेदेखि सुरु गर्दाखेरि हामी शून्यबाट सुरु गरेको, आफ्नै आफ्नै तन मन धन पनि लगाइयो। शून्यबाट सुरु गरेर केही कुराहरूको विधिहरू बनाइयो। अनि फेरि हाम्रो विधानले चाहिँ जस्तो त्यो राजस्व यो समिति सञ्चालन गर्न लागि 17% रुपियाँ कति थियो त्यो लेभी त त्यसको कति पर्सेन्ट ट्रेड युनियनमा, केही पर्सेन्ट केन्द्रमा, केही पर्सेन्ट जिल्लामा भाग लाउनु पर्थ्यो। त्यसबाहेकको आफ्नो वृद्धि विकासको लागि समितिमा निर्णय गरेर आर्थिक व्यवस्था गर्न पाउँछ है भन्ने विधानमा उल्लेख भए अनुसार हामीले के गर्यौँ भन्दाखेरि यसो गरौँ भनेर एउटा सल्लाह गरियो। हामीले जस्तो 1 स्क्वायर फुटमा एक मोहर 50 पैसा, 1 स्क्वायर फुटमा 50 पैसा सेटरिङ गर्नेले, ढलाइ गर्नेले, ठेकेदार बन्नेले तिरेर एउटा कर्मचारी चलाउने, कार्यालय चलाउने फन्ड गर्नु पर्यो।
50 पैसा।
फन्ड गर्नु पर्यो र 70% उनीहरूको खातामा राखिदिने, 30% कार्यालय सञ्चालनमा राख्ने र त्यो 30%बाट कार्यालय चलाउने भन्ने सुरुको व्यवस्थामा त्यही हो। त्यो 30%बाट अनि त्यो मोहर त्यो एक 50 पैसाको 70%लाई पनि सुरुमा त मैले के पोलिसी बनाएको थिएँ भने अन्तिम अवस्थामा जब ऊ बुढो हुन्छ, वृद्ध हुन्छ, जब उसले कमाउन सक्दैन, 65 वर्ष कमाउन सक्दैन, त्यो बेलामा मात्रै उसको सञ्चित पैसा फिर्ता दिने, मेरो पनि त्यहाँ छ भन्ने होस् भनेर
60 वर्ष 65 वर्ष अथवा चाहिँ कति वर्ष हो। हो हो। भोलि बिहान कसैले नहेरे पनि कमसेकम त्यहाँ छ है होइन, एउटा आश चाहिँ रहिरहोस्।
त्यहाँ छ। अनि अच्छा घरमा पनि जस्तो केही लामो बिमारी भयो, बिहा पूजा भयो, उसको 80,000 जम्मा छ भने 50,000 चाहिन्छ भने लैजाओस्, तिर्न रिफन्ड गर्न तिर्न पनि जरुरी भएन, उसै पैसा घट्यो तिरे राम्रै हो, नभए अबदेखि कामै गर्दैन भनेर साइनै मेट्यो भने 30,000 पनि दिने, होइन भने नातोको लागि त्यो झुन्डाएर राख्ने।
हो, भएन। हो, दिने। हो
तर त्यो पोलिसी हामीले पछि त्यसलाई परिवर्तन गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि 4-4 वर्षमा चुनाव हुन्छ, जति कानुन बनाउने यो भनेको एउटा सिभिल जस्तै हो, अर्को नेतृत्वले त्यो पैसा मासिदियो भने कहाँ जाने उठाउन, कसलाई समात्ने, कहाँ मुद्दा हाल्ने।
हो हो हो, कसलाई थाहा?
अब यिनका घर खेत गरौँ भने लेबरै हुन्, सम्पत्ति छैन, गाई भैँसी थुत्न मानवीय व्यवहार भएन, तेरो गाई भैँसी थुतेर असुल गर्छु भन्दा मानवीय व्यवहार, यो भन्नुभन्दा बरु दसैँ दसैँमा दसैँ खर्च यसरी सञ्चालन गर्ने भन्दै भन्दै आइयो।
हो, भएन,
र अहिले आएर कालान्तरमा भनौँ केही रकमहरू सञ्चित हुँदै गएपछि हामीले हाम्रो नाफामुखी संस्था त होइन, त्यसपछि हामीले त्यो सुविधालाई विस्तार गर्दै गएर जस्तो सुत्केरी हुँदा दिने होइन, अङ्गभङ्ग हुँदा दिने, मऱ्यो भने किरा खर्च भनेर दिने नि थितिको विकास गर्दैमा आयौँ।
होइन। हो
र अहिले चाहिँ नि जनमानसमा अथवा यो जनमानसमा पनि त्यहाँ एग्रिमेन्ट गर्न आउने साथीहरूलाई त म हुन त मैले यसरी सम्झाउँदाखेरि तपाईँहरूले राम्रो गर्नुभयो भन्ने
हो। तपाईँको चाहिँ होइन असङ्गठित अथवा चाहिँ अलिकति शिक्षाको हिसाबले कमजोर वर्ग होइन, लेबर मिस्त्री भने पछाडि हेर्ने दृष्टिकोण अहिले पनि त्यस्तै, यिनीहरू त पढेका हुँदैनन्, पढेको भए त ठाउँमा जान्थे, राम्रो काम गर्थ्यो भन्ने मानसिकता अहिले पनि समाजमा रहँदै गर्दा तपाईँले गरेका केही महत्त्वपूर्ण र राम्रा कामहरू अरूका लागि पनि सराहनीय छन्।
जान्थ्यो।
जस्तो बिमा कार्यक्रम होइन, सुत्केरी कार्यक्रम होइन, दुर्घटना हुँदै गर्दा सबै बिहोर्ने कार्यक्रम बिमा मार्फत, त्यसले त राम्रो एउटा सन्देश पनि दिन खोजिरहेछ।
बिमा अझै त्यसमाथि अझै एउटा फ्लोरमा त फालेको हो तर आएको छैन। के भन्दैछौँ हामीले हाम्रो सङ्गठनभित्रको कोही त्यस्तो होनहार विद्यार्थी छ भने एसएलसीसम्म खर्च बेहोरिदिने, सङ्घले नै बेहोरिदिने, केही निश्चित व्यक्तिलाई, सबैलाई त सकिएन,
सङ्घले नै बेहोरिदिने। हो हो, आर्थिक हिसाबले नहोस् अनि ऊ चाहिँ जेनदार पनि होस्।
ऊ पनि ज्यानदार होस्।
हो
त्यो चाहिँ यहाँ आइसकेको छैन। हामीले नारा हामीले फाल्नलाई फालेको हो।
हो
सुत्केरीहरू आइरहेछन्, चोटपटक लागेकाहरू आइरहेछन्। अब हाम्रो कोषले भ्याएसम्म दिइरहेछौँ। भोलि त्यो कोषमा पुँजी बढ्दै गयो भने अहिले 7,000 दिएछ भने फेरि पछि 10,000 दिउँला, पछि 15,000 दिउँला।
हो,
समयले त्यो कोषहरू बढ्दै गयो, बङ्गी बढ्दै गयो, सबै कुरा हुँदै गयो भने ती कुराहरू पनि व्यवस्था गर्ने, समाजलाई पनि कहीँ जस्तो एउटा सानसानो धोरा पुल बनाइदिएर कहीँ केही अथवा यो यही रक्तदानै भनौँ, रक्तदान वर्षेनी चलाइरहेछौँ। यी सबै कुरा समाजलाई पनि यो कमाउने भाँडो मात्रै हो है भन्ने चाहिँ हामीले नपार्ने गरी हामीले काम गरेका छौँ।
नपार्ने गरी आफैले सुरुवात गरेको, आफै अध्यक्ष भएर यसलाई व्यवस्थापन गर्नुपर्छ भनेको संस्था आज 25औं वर्ष स्थापना के रजत महोत्सव मनाउँदै गर्दा र त्यसमा चाहिँ आफू वरिष्ठ सल्लाहकारको हिसाबले केन्द्रको पनि तपाईँको चाहिँ धेरै निर्देशनहरू यहाँसम्म यसरी व्यवस्थापन गर्छौँ भनेर चाहिँ यहाँसम्म ल्याउँदै गर्दा तपाईँ आफूलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
होइन, मलाई त एकदमै गर्व लागेको छ। हेर्नु, अब राज्यलाई त सबैले गाली गरेछन्, मैले पनि गाली गर्छु, गाली गरेर बुझेको छैन, गाली गरेर पनि मैले अघि नै भने नि त्यहाँ जाने मान्छे नै क्वालिफाइड छैन क्या, त्यहाँ जाने हाम्रो भावना बुझ्दैन।
कतिपय कुराहरू आफूलाई चित्त बुझ्दैन, हो छैन, हाम्रो भावना बुझ्दैन।
यो बिचमा फेरि एउटा अप्ठ्यारो के छ भने हाम्रो भावना बुझ्नलाई ट्रेड युनियनको मजदुरको परिभाषामा के छ भने अर्काको पैसा खाएर काम गर्ने सबै मजदुर, सबै मजदुर भन्दाखेरि त्यो केन्द्रमा हुने सबभन्दा ठुलो मान्छेलाई के भन्छ, तनखा खाने मान्छे, जस्तो प्रधानमन्त्री यिनीहरू बाहेकका के अरू कर्मचारी मध्येको
हो प्रधानमन्त्री, राष्ट्रपति अथवा मुख्यमन्त्री, ए मुख्य सचिव हो,
मुख्य सचिव। अब मुख्य सचिव पनि मजदुर, खोलामा गिटी कुट्ने पनि मजदुर, होइन?
मजदुर
अब यो दुईटा मजदुरको विचारमा के के हुन्छ, मिल्छ कुरा? अब नारामा मेवलामा हामीले हाम्रो मजदुरको तर्फबाट पनि नेतृत्व हुनपर्छ भनेर हामी चिल्लाउँछौँ, तर त्यो मुख्य सचिवले पठाएर खोलामा गिटी कुट्नेको व्यथा बुझ्दैन, खोलामा गिटी कुट्ने जानै सक्दैनन्।
हो, मुख्य सचिव जानै सक्दैन। यो बिचको ग्याप चाहिँ एकदम ठुलो छ।
यो बिचको ग्याप चाहिँ ठुलो छ। अनि त्यो यहाँ तल बसेर त हामीले खालि नारा मात्रै लाउने हो। मेरो विचारमा हामीले नारा मात्रै लाउने, हामी त्यहाँ जान सकेन, तिनले हाम्रो कुरा बुझ्दैन। पहिले ती मुख्य सचिव भएका जस्ता मजदुरहरूले आएर अनि जस्तो यो गाउँठाउँमा अथवा यताउति आएर तपाईँको समस्या के हो, हामीले राष्ट्रिय नीतिमा के गर्नुपर्छ भन्ने कुरा खोइ कहिले सोध्यो?
अहिलेसम्म कोही सुनिएन।
अहिलेसम्म कहीँ सुन्ने छैन। अब यो बिचमा अब प्रसङ्ग भन्नु त बाहिर होला, तर भन्न पर्दा मैले यो कुरा भन्छु है, यो मिडियामा जाओस्, यो कुरा राज्यमा जाओस्। एकचोटि यो यस्तै उद्योग सम्बन्धी आर्थिक अन्तर्क्रिया थियो नगरपालिकामा, 1-1.5 महिना पनि भएको छैन। त्यहाँबाट कार्यक्रम सञ्चालक, मैले नाम त जान्दिनँ, सञ्चालकले के भन्नुभयो भनेदेखि मान्छेहरू उद्योग नवीकरण गर्न आएनन्, यस्तो भयो उद्योगहरू भन्ने कुरा गर्नुभयो। त्यहाँ अरू अरू बोर्डिङका शिक्षकहरू पनि अरूहरूले आफ्नो आफ्नो पाराले गरे। अनि मैले पनि म पनि भन्छु भने मैले के भने भनेदेखि कोरोनाले हानेको बेलामा, उद्योग धन्दाहरू धाराशाही भएको बेलामा, त्यही बेलामा ब्याङ्कले ब्याज बढाउनु 17 7को 14 18 बनाउँदाखेरि राज्यले के हेऱ्यो होइन? राज्यले के हेऱ्यो? राज्य मौन भएर बस्यो, मन परी गर्न दियो। त्यसपछि गएर फेरि यो उद्योग धन्दा नवीकरण भएन भन्ने विषयमा तपाईँहरूमध्ये राज्यले खटाएर को आयो, यो किन उद्योग धन्दा नवीकरण भएन, तपाईँलाई के मर्का पर्यो, राज्यले के सहुलियत दिनु पर्यो, कहाँनिर उल्टै आएर थर्काएर नवीकरण गर्ने भए गर, नगर्ने भए तेरो दर्ता खारिज गरिदिन्छु भन्ने बाहेक अर्को के बोल्यो?
कहाँनिर समस्या छ?
सहानुभूति हुने त कहीँ पनि भएन, खालि थर्काउने र डराउने बाहेक धम्काउने केही पनि भएन।
धम्काउने बाहेक अरू केही पनि भएन।
लिलाम गरिदिन्छु, तेरो नवीकरण खाइदिन्छु, के भयो किन भयो, हामीले गर्नुपर्ने के हो, कति साध्य कति नसाध्य भने कहीँ अन्तर्क्रिया सोच विचार भयो भएन। यस्तै यहाँ पनि ती मुख्य सचिव यहाँ आउनन्, हामी उहाँ जान सक्दैनन्। हाम्रो कुरा जाने भनेको यस्तै लिङ्कबाट हो, लिङ्कबाट माथिल्लो नेताहरूले हामी कुरा राख्दैछौँ भन्दैछन्। अब यी भोलिपल्ट या यस्तै यो दुनियाँ।
यो बिचमा चाहिँ सरले धेरै कुराहरू गर्नुभयो, महत्त्वपूर्ण पनि छ होइन। तपाईँको चाहिँ यो बिचमा तपाईँहरूको मजदुर सङ्गठन अथवा चाहिँ संस्था सङ्घले चाहिँ यी प्रक्रियाहरू लेबर मिस्त्री अथवा चाहिँ हाम्रा मजदुरहरूको आवाज सुनिदेऊ है भन्ने कुरा त सङ्गठन मार्फत हुनुपर्ने हो, त्यो चाहिँ भयो कि भएन? तपाईँले त्यो महसुस गर्नुभयो कि गर्नु भएन? तपाईँले सुरुवात गर्नुभएको भएन? अहिलेसम्म आउँदै गर्दाखेरि यी सङ्घले चाहिँ त्यो कुराहरू चाहिँ राज्यसम्म पुऱ्यायो कि पुऱ्याएनन्? आन्दोलन मार्फत ती कुराहरू पुगे कि पुगेनन्?
यो कुरा सङ्घमा मेरो विचारले जाँदैन, माथिसम्म जाँदैन, पुग्दैन।
पुग्दैन।
किन पुग्दैन भन्दाखेरि मेरो विचारमा है, किन पुग्दैन भने हामीले भन्ने अथवा ट्रेड युनियनमा हो जिल्ला स्तरमा अथवा हाम्रै काउन्टको जिल्ला स्तरमा हामीले भन्ने हो। त्यो ट्रेड युनियनमा अब मैले गर्व गरेर के भन्छु भने हाम्रो यो तिलोत्तमा काउन्ट मात्रै एउटा यस्तो संस्था होला जसले दबदबा कायम गरेछ, सबै तबकालाई, जात जातिलाई, पार्टी जातिलाई पनि।
जसले स्थानीय तहसम्म दबदबा चाहिँ कायम गरेको छ।
कोही कोहीले मलाई भन्थ्यो त, कोही कोहीले मलाई के भन्थ्यो भनेदेखि एमाले, माओवादीले तपाईँले हाम्रो मान्छे चोर्नु भयो भने मेरो काम चोर्ने त हो त, किन गइस् भनेर कारवाही गर्दा उसको काम हो नि, तँलाई पार्टीबाट बहिष्कार गर्छु भने त उसको काम हो नि, म त आइज भन्ने हो नि, मेरो काम त आइज भन्ने, म त सबलाई समेट्छु होइन। हितको कुरा हुनु पऱ्यो, हितको कुरा राम्रो कुरा गर्नलाई सबलाई समेट्छु र हाम्रोमा त्यस्तो भेदभाव पक्षपात पनि छैन। अब यो माथि जान्दा भन्ने किन भन्नु, जिल्ला स्तरमा पनि नेतृत्वको भरबारी छ, त्यो गर्ने मान्छे भन्ने कुरा छैन, त्यो लिङ्क छ कसरी पुग्ने,
त्यो कुर्सीमा कसरी पुग्ने हो, त्योभन्दा माथि अरू कुरै छैन।
त्योभन्दा माथि अरू कुरा, त्यो प्रदेशमा गए त्यही हो, केन्द्रमा गए त्यही हो, केन्द्र माथि गए तिनले यो हाम्रो कुरा मेरो पालामा हाम्रो कुरा त्यहाँ पुर्याउँछु भन्ने खोइ मैले त कसैको सोच देख्दैन।
त्यो चाहिँ छैन।
त्यो चाहिँ छैन। जम्मैले आफ्नो कुर्ची जोगाउने, प्यानल बनाउने,
आफ्नो शक्ति बलियो बनाउने
आफ्नो शक्ति बलियो बनाउने बाहेक तपाईँले त अरू त केही पनि देख्दैन।
भनेको
यसरी हामीले जस्तो सोचेर जाने भने त सजिलै भन्छ कि, सजिलै भन्छ। म कुर्ची बाहिर भए पनि मेरो इज्जत छ, मैले सल्लाह, मलाई कुर्ची नै चाहिन्छ भन्न 4 वर्ष प्र्याक्टिस छोड्नु न, होइन, 4 वर्ष प्र्याक्टिस छोड्नु न। अब यही कुरामा मैले उदाहरण गाँच्दाखेरि धेरै पहिलाको कुरा हो। त्यति बेला म जवान पनि थिएँ, उस्तै परे बसमा ड्राइभर पनि पिटिन्थ्यो कि, बुटोललाई थाना भन्थ्यो, थानैमा गएँ, बसले मलाई थानैमा ल्यायो, म पनि थानैमा गएँ कि। थानामा गएपछि एकछिन बहस सहस गरियो, बहस गरेपछि इन्सपेक्टरले मलाई के सोध्नु भन्नु, तपाईँको माग के हो भन्नुभयो कि। मैले के भन्नु भने पेसेन्जरलाई जहाँ चढाउँछु त्यहीँ झराउन पऱ्यो, चढाउने बेलामा स्टेसन नचाहिने, जहाँ पाए वहीँ चढाउने, झराउने बेलामा स्टेसन चाहिने होइन भने एक हप्ता मात्रै प्र्याक्टिस गर न बाबा, बिचमा गाडी रोक्न खोज्यो भने तपाईँहरू गाडी नरोक्नुहोस् न, मान्छे सोझै स्टेसनमा जान्छ।
मान्छे स्वतः स्टेसनमा जान्छ।
त्यही किसिमले यहाँ पनि हामीले एकछिन ममा भनेर आफूलाई अलिकति सेक्रिफाइस गरेर म सप्रिने, मेरो वरिपरि मैले धेरै एक दुई चार ठाउँमा अब कुरा गर्दा लामो होला है, प्रसङ्गभित्र बाहिर कता जाला। मैले एक दुई ठाउँ के भनेको भने मान्छेको आयु लामो भयो यार भने क्या, 55-60 वर्षभन्दा बाँच्न नपर्ने धेरै बाँचियो भने। अनि के भन्यो भन्दा मान्छेहरूले तपाईँलाई के दुःख भयो भने म मात्रै सुखी भएर भएन, स्कुल जाने टाइममा केटाकेटी स्कुल जाओस्, काम गर्न जाने मान्छे काममा जाउन्, नोकरी गर्न जाने मान्छे काममा जाउन्, बेलुका हाँसी खुसी आउन्, सबै घर वरिपरि जम्मै एक माना लाउने खाने हुन सक्ने हुन्। म मात्रै करोडपति भएर मेरो वरिपरिको बसाइ सबै कङ्गाल भयो भने मेरो बसाइ कस्तो हुन्छ?
अर्थ छैन।
अर्थ छैन नि। मैले वरिपरि पनि सबै एक माना लाउन खान सक्ने भएको त्यो बसाइ राम्रो हुन्छ। त्यो खालको चिन्ता खोइ त,
त्यो चाहिँ भइदिएन।
त्यो चाहिँ मैले त देख्दैन त्यो चिन्ता त।
अब हामी फेरि पनि विषयतिर जान्छौँ।
तर यो सबै सोच्दाखेरि हामीले यो तिलोत्तमा भोलि पर्सि मैले गफ गर्नु पर्दैन, हाम्रो टिमले गफ गर्नु पर्दैन, समाजले, प्रकृतिले, हाम्रो वातावरणले, हाम्रो कारोबारले नै आफै बोल्छ कि हामी कुन कसरी कुन बाटो हिँड्छौँ भनेर कि आफै भन्छ, आफै बोल्छ नि।
भनेको त
हाम्रो कामहरू हेरेर हामीले नै गफ गरेर यसो गरौँ उसो गरौँ भन्नै पर्दैन, देखेरै आफै बोल्नलाई टाइम लाग्ला।
अब हामी फेरि पनि तपाईँको चाहिँ अब तिलोत्तमाकै प्रसङ्गतर्फ जान्छौँ। अहिले चाहिँ 25औं स्थापना दिवस रजत जयन्ती मनाउँदै हुनुहुन्छ होइन? अब के छ, हामीले नयाँ टिम पनि दिनुपर्ने छ, अहिले अधिवेशन पनि हो, त्यसको लागि सल्लाहकारको हिसाबले, केन्द्रीय सदस्यको हिसाबले सुशील सरले खेलिरहेको भूमिका चाहिँ के हो? अन्तिममा
यो निर्वाचन सम्बन्धमा
निर्वाचन तथा यो कार्यक्रम सम्पन्न गर्दै गर्दा तपाईँ अब हुन त हामी दिनदिनै हामी पनि त्यहाँ पुगिरहेछौँ, दिनदिनै तपाईँलाई देखिरहन्छौँ होइन? तपाईँको चाहिँ अब तपाईँलाई सम्मान गर्ने कुराहरू पनि छँदैछ। एउटा यो अहिले वर्तमान टिमले त्यही हिसाबले सम्बोधन र सम्मान पनि गरिरहेको छ। के छ तपाईँको भूमिकाको कुरा गर्छौँ, अब चाहिँ कस्तो खालको टिमको तयारी गर्दै हुनुहुन्छ र रजत महोत्सवको तयारीका लागि सल्लाहकारको हैसियतले के के कुराहरू चाहिँ सुझावको हिसाबले के के दिनुभएको छ?
सुझाव त अब टिम त स्वच्छ छवि भएकै मान्छेहरू आउनुपर्छ भन्ने हो होइन। स्वच्छ छवि भएको मान्छे अब मै खाउँ कहीँ कलङ्क नलागो, मै खाउँ मै लाउँ भन्ने विचार नहोस्,
कहीँ कलङ्क नलागेको नभएको, मजदुरका विषयमा आवाज बोक्ने,
मजदुरको विषयमा आवाज बोक्ने केही। तर अझै हाम्रो निर्देशनहरूको त खाँचो पर्छ, किनभने अझै पनि त्यो मजदुरबाट एउटा विधि विधान कानुनले गर्दाखेरि फलाना अध्यक्ष, फलाना सदस्य, फलाना कोषाध्यक्ष भन्नुपर्ने बाध्यता त छ। तर पनि अझै सङ्गठनमा त्यसरी क्वालिफाइड कोषाध्यक्ष होइन, क्वालिफाइड अध्यक्षहरू आउन अझै 400 वर्ष अब आउनेहरू त केही नभए पनि 12 पढेका आउँछन् होइन, 12 पढेका आउँछन्। त्यो 12 पढेका आउँदा पनि मैले त कहिले कहिले के सोध्छु भने तिनले शिक्षा कस्तो पाएर आएछन्,
कुन शिक्षाबाट हुर्किया छ?
कुन शिक्षाबाट हुर्केछन् के, त्यो वही मै खाउँ मै लाउँ भन्ने शिक्षाबाट हुर्केको तिनका विचार पनि त्यही हुन्छ,
होइन, पढे लेखेको भन्दैमा सबै हिसाबले स्वच्छ हुन्छ भन्ने हुँदैन।
स्वच्छ हुन्छ भन्न सकिन्न। तर अहिलेसम्म मलाई एउटा मैले कहीँ कहीँ गफ गर्दा के हुन्छ, यो मामलामा मेरो ग्रह बलियो छ, आजसम्म मैले बोलेको कुराहरू बिकिरहेछन्, यसो नगर है के त यसो गर भन्दा सबै साथीहरूले मानिरहेछन्।
मानिरहेछन्।
र जहाँसम्म भोलि उमेर सक्यो भने त घरकाले पनि नमान्लान् होइन, घरकाले नमान्लान्, केही लागेन।
हातखुट्टा कमजोर भयो भने त कसैको नि केही नलाग्ने।
तर जहाँसम्म हामीले यसलाई बिग्रिन दिन्नौँ होइन, हामीले यसलाई बिग्रिन दिन्नौँ।
हामी जुन वरिष्ठ छौँ, हामी दुई चारजना आठ आठ चारजना, हामीले निर्देशन राम्रै दिन्छौँ, त्यति साह्रो मन पराई गर्न दिँदैनौँ। यो बिग्रेर जान्न, सप्रेरै जान्छ, सप्रेरै जान्छ। अब त्यो गति त अब एकचोटि जादुको छडी झैँ त केही कुरा हुन्न।
नहोला।
तर सृष्टिलाई उत्पत्तिकाल सम्झिँदा र आज सम्झिँदा त धेरै फरक भइसक्यो नि त, धेरै फरक भइसक्यो, धेरै बेसी
हिजोको तुलनामा परिवर्तन भएको छ। अझै यसलाई व्यवस्थित गर्नका लागि अहिले चाहिँ अब नयाँ खालको टिम आउनेछ, जसले हामीले आशा गरेको टिम चाहिँ प्राप्त गर्नेछौँ, होइन?
सबै
निर्माण सङ्घले त्यो प्राप्त गर्नेछ भन्ने हो।
खाली खुट्टा हिँड्थे, चप्पल लाएर हिँड्थे, सबै मोटरसाइकलमा हिँड्ने भएको छन् होइन, सबै मोटरसाइकलमा हिँड्ने भएको छन्। आर्थिक उन्नति पनि भएकै छ। घर मालिकले पैसा खाइदियो भन्ने मौकाहरू पनि खासै दिइएको छैन।
कम कम हुँदै गएको छ।
कम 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 हुँदै गएको छ, कम कम हुँदै गएको छ। र यसो हेर्दाखेरि लवाइ खवाइ पनि स्तरीय नै देखिन्छ होइन,
हिजोको तुलनामा त्यो त एकदमै राम्रो भएको छ।
राम्रो भएको छ।
अब मिठो खानेकुरा त तपाईँको त मजदुरले जति मिठो अरूले खाँदैनन् भन्ने पनि छ फेरि, होइन? त्यो भए हुनाले समग्रमा अब परिवर्तन हुनेछ। अब तपाईँहरूको नेतृत्व जस्तो अहिलेको नेतृत्व र आगामी दिनको नेतृत्व अझै फरक हुनेछ।
अझै फरक हुन्छ। अब आउने नेतृत्वको पङ्क्ति एउटा आशा हो के अरे, एउटा के पहिला औँठा छाप थियो भने अहिले दर्शन गर्न सक्ने आउलान् होइन, अर्कोचोटि अलिकति लेख पढ गर्ने, विधान सिधान पढ्न जान्ने आउलान्, आशा गर्दै जाने हो। तर मैले मान्छेलाई के भन्छु भने यस्ता कुराहरू म धेरै सकिन्न। मैले यो घुससुस खाने भन्ने कुरा पनि पहिला पहिला त यस्तो अब विरोध गर्थेँ, पछि थाकेपछि के भन्न लाग्यो भने बोट राखेर खाऊ यार, बोटै नमास न, अर्को टोलीले नै खान पाउँछ क्या, बिउ चाहिँ राख,
कमसेकम बिउ चाहिँ राख, बिउ चाहिँ जोगाऊ है, भोलि बिहान अर्को पनि आउनुपर्छ।
पलाउँदै गर्छ, पलाउँदै गर्छ, खाँदै जाऊ। र त्यसपछि गएर जस्तो ल बेसी घुस खाएर पैसा कमाएर दलाली गऱ्यो भने सम्पत्ति मुलुकमै राख। उसले 10वटा घर बनायो, 20वटा गाडी किन्यो भने पनि त्यो 20वटा गाडी चलाउनेले त रोजगार पायो, काम त पायो। गाडीभन्दा पो त्यो साउली मेरो भन्ला, घरभन्दा पो मेरो भन्ला, भोग त अरूले गरेको छ, आर्जन अरूले गरेको छ, अरूले कमाएको छ नि त। ऊ चाहिँ नि त्यो मालिक भएर बस्नु
त्यो थाके पछाडि भन्नुभएको है, त्यो तपाईँको चाहिँ भ्रष्टाचार नगर भन्दै गर्दा गरिसके पछाडि थाके पछाडिको भाषा हो।
गरिसक्यो, थाकेपछि भाषा हो, भाषा हो यो।
फेरि अब तपाईँको घुस खाऊ भन्ने चाहिँ अर्थले अर्को अर्थ लाग्ला, होइन?
लाग्ला, थाकेपछि के
तर तपाईँ चाहिँ घुस नखाऊ, भ्रष्टाचार गर्नु हुँदैन भन्दै गर्दाखेरि खाइरह्यो भइरह्यो, थाकिसके पछाडि त्यो कुरा चाहिँ भन्नुभयो।
भइरह्यो। बोट राखेर खाऊ, मुलुकमै थन्काऊ, मुलुकमा थन्कायो भने प्रत्यक्ष अप्रत्यक्ष कसैले त फाइदा पाउँछ होइन।
हो हो
अथवा केही नभए भने एउटा बिमार भएर लाचारै बल्ने पनि छ के अरे, ल यो पैसा लैजा उहाँ लगेर दबाई त भन्ला होइन।
हो, त्यो हिसाबले नै
त्यसरी नै सोचेको हो यो सोचेको।
हुन्छ। फेरि पनि तपाईँको नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ तिलोत्तमाको वरिष्ठ सल्लाहकारको हिसाबले हामीले तपाईँलाई पाहुनाको रूपमा स्वीकार गरेका छौँ, पाएका छौँ। यो अवस्थामा आगामी तपाईँको चाहिँ रजत महोत्सव 25औं स्थापना दिवस सफल हिसाबले सम्पन्न गर्नुहोला। शुभकामना छ सर।
फेरि अर्को कुरा पख्नु है, म एक कुरा एउटा अर्को कुरा फेरि के भन्छ भने हामी जस्तो मैले के सोध्छु भने औँला ठडाएर विरोध मात्रै गर्ने होइन कि त्यसको के भन्छ अरे हल गर्ने उपाय पनि देऊ, समाधान गर्ने बाटो पनि देऊ, सुन्न नसुन्न कति हुन्छ होइन।
समस्या छ भने समाधान गर्ने।
ल अन्त्यमा मेरो पनि हजुरले मलाई यहाँसम्म बोलाएर यो मौका दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सघं तिलोत्तमा नगर समितिका वरिष्ठ सल्लाहकार सुशील घिमिरेसँग कुराकानी गरेका छौँ। नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सघं तिलोत्तमा नगर समितिले अहिले यही साउन 25 गतेदेखि 27 गतेसम्म 25औं स्थापना दिवस तथा रजत महोत्सव 2082 मनाउँदैछ। यो सन्दर्भमा हिजोको स्थापना कालदेखि अहिलेसम्म भएका गतिविधिहरूलाई हामीले आजको यो कार्यक्रममा समेट्ने प्रयास गर्यौँ, जसमा आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्थ्यो यो संस्थाका वरिष्ठ सल्लाहकार, हिजोदेखि कानुनलाई यहाँसम्म ल्याउनका लागि भूमिका निर्वाह गर्नुभएका सुशील घिमिरे, उहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवाद र त्यस्तै गरी कल्पना चौधरीलाई विशेष धन्यवादको साथमा आजको यो कार्यक्रमबाट म प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।